नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। प्रधानमन्त्रीले संविधान कुल्चिएर संसद विघटन गरेको भन्दै विवेकशील पार्टीले काठमाडौँमा जुत्ता प्रदर्शन गरेको छ। सोमबार काठमाडौँको माइती घरमा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानलाई कुल्चिएर संसद विघटन गरेको भन्दै उनीहरूले जुत्ता प्रदर्शन गर्दै विरोध गरेका छन्। प्रदर्शन गर्दै उनीहरूले संसद विघटनको घोषणालाई तत्कालै खारेज गर्नुपर्ने माग गरेका छन्। उनीहरूले संसद विघटन खारेज गर, विधि र विधान नकुल्चिन लगायतका नारा लेखेको प्लेकार्ड प्रदर्शनमा गरेका थिए। उनीहरूले संसदीय सुनवाई बिना नै संविधानको आयोगमा भएको पदाधिकारीको नियुक्ति विरुद्ध पनि नाराबाजी गरेका थिए। विवेकशील पार्टीले संसद विघटन भएदेखि रचनात्मक विरोध कार्यक्रम गर्दै आएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले निर्माण व्यवसायका माग सम्बोधन गर्न सरकारवाला भएका निकायसँग छलफल गर्ने बताएका छन्। नेपाल निर्माण व्यवसाय महासंघको प्रतिनिधि मण्डलसँगको भेटमा मन्त्री पौडेलले व्यवसायका केही माग अर्थ मन्त्रालयसँग पनि सम्बन्धित रहेकाले समाधान खारेज गर्ने खोजिने प्रतिबद्धता जनाएका छन्। त्यस्तै केही माग भने मन्त्री परिषदबाटै निर्णय गर्नुपर्ने खालका रहेको उनको भनाइ थियो। सार्वजनिक खरिद नियमावली नै संशोधन गरी निर्माण व्यवसायका माग सम्बोधन गर्न पनि महासंघ नेतृत्वले अर्थमन्त्री पौडेलको ध्यानाकर्षण गरिएको छ। महासंघ अध्यक्ष रवि सिंह नेतृत्वको प्रतिनिधि मण्डलले धरौटी रकम, म्याद थप, डिजेलमा लागेको मूल्य अभिवृद्धि, कर फिर्ता, जरिवाना ब्याज र थप दस्तुर छुट लगायतका विषयमा मन्त्री पौडेलको ध्यानाकर्षण गराउँदै समस्या समाधानमा उपाय समेत पेश गरेको छ। नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले शुक्रबार ओली समूहले गरेको सभालाई पञ्च र्यालीको संज्ञा दिएका छन्। एकीकृत अखिल नेपाल शिक्षकको संगठनको भेलामा नेपालले नारायण हिटी अघि भएको सभा पञ्च र्यालीको पुनरावृत्ति भएको पनि बताएका छन्। उक्त कार्यक्रममा 3 लाख मानिस उतार्ने बताए पनि 20-25 हजार मानिसहरू मात्रै आएपछि ओली समूहका नेताहरू निराश भएर एकअर्कालाई आरोप लगाएर बसेको समेत बताएका छन्। उनले प्रधानमन्त्री ओलीसँग जोडिएका व्यक्तिहरू नौटंकी मात्रै गर्न सिपालु रहेको भन्दै कटाक्ष समेत गरेका छन्। उनले राजनीतिमा बिक्न हुँदैन भन्ने कुरा ओली समूहमा देखावटी मात्रै भएको बताएका छन्। केपी ओलीसँग जोडिएका व्यक्तिहरू नौटंकी गर्न मात्रै सिपालु छन्। प्रहरी जस्तै म्यादीको भर्ना खुलेको थियो। सेयर बजार परिसूचक नेप्से आज पनि बढेको छ। साताको दोस्रो दिन सोमबार परिसूचक 37.48 अङ्कले बढेर 2561.47 अङ्कमा पुगेको हो। आज पनि बजारमा 10 अर्ब भन्दा माथिको कारोबार भएको छ। यो दिन बजारमा 1 करोड 93 लाख किता सेयर कारोबार हुँदा कुल कारोबार रकम 10 अर्ब नागेको हो। आइतबार बजार 10 अर्ब 17 करोड रुपैयाँ बराबरको छ। आइतबार एकै दिन 1 अर्ब 44 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। सोमबार भने ब्याङ्किङ र विकास ब्याङ्कका परिसूचक सबैभन्दा धेरै बढेको छ। यी दुवै उपसूचकहरूमा 3% भन्दा धेरैको वृद्धि देखिएको नेप्सेले जनाएको छ। व्यापारमूलक, जलविद्युत, निर्जीवन बिमा, उत्पादनमूलक र माइक्रो फाइनान्स समूह भने आज घटेको छ। बजारमा आज 174 कम्पनी मध्ये 75 कम्पनीको मूल्य बढेको छ। सहरहरूलाई सुन्दर र सफा बनाउने योजनासहित करिब 3 दशक अघि परिकल्पना गरिएको नगर विकास कोष आफ्नै हिसाबले काम गरिरहेको छ। सन् 1989मा विश्व ब्याङ्कको 2.2 मिलियन अमेरिकी डलर सहयोग प्राप्तिसँगै नगर विकास कोषले सहरी पूर्वाधार विकासमा वित्तीय लगानी प्रवाह गर्न थालेको थियो। नगर विकास कार्यक्रमका लागि 1995मा जर्मन विकास ब्याङ्क मार्फत प्राप्त 4.5 मिलियन युरो सहयोग 32वटा नगरपालिकाको पूर्वाधार विकासमा खर्च गरियो। प्रथम चरणको कार्यान्वयन सफल भएसँगै जर्मन विकास ब्याङ्क मार्फत कोषलाई सहयोग निरन्तर भयो। सन् 2000मा नगद विकास कार्यक्रमको दोस्रो र 2010मा तेस्रो चरणको योजना सञ्चालन भयो। विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, एडिबी लगायत दात्री निकायको सहयोग लिएर काम गर्दै आएको कोषले नगरपालिका क्षेत्रमा बस पार्क, उद्यान, व्यवस्थित बजार, प्रशासकीय भवन, विद्यालय भवन, अस्पताल भवन, खानेपानी, व्यापारिक भवन लगायत 1200 भन्दा बढी आयोजना लगानी गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा विघटन विरुद्धको लडाईँ आफूहरूले जित्ने दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली रक्षात्मक बन्दै गएको उनको जिकिर छ। एकीकृत अखिल नेपाल शिक्षक संगठनको प्रथम परिषद बैठकलाई सोमबार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले वातावरण सकारात्मक दिशातर्फ अगाडि बढेको बताएका छन्। केपीले जसरी संविधान कुल्चने र प्रतिक्रान्तिको वकालत गर्ने काम गरे उनले जित्ने कुनै सम्भावना छैन। पश्चिम सुर्खेतको चौकुने गाउँपालिका स्थित नौघाट गाउँमा अहिले पनि दलित समुदायले खानेपानीको लागि छुट्टै कुवा प्रयोग गर्दै आएका छन्। वर्षौंदेखि यो बस्तीमा दलित र गैर दलितका छुट्टा छुट्टै कुवा छन्। स्थानीय मनिसरा देवी विकले आफूहरूले छुट्टै कुवा प्रयोग गर्दै आएको बताइन्। मनिसराको टोलमा 15 घर दलित समुदायले छुट्टै कुवाको पानी प्रयोग गर्दै आएको उनको भनाइ छ। हामीलाई अरू कुवामा जान दिँदैनन्, उनीहरू पनि हामीले प्रयोग गर्ने कुवामा पानी भर्न आउँदैनन्। कुवामा पानी भर्दै गरेकी मनिसराले भनिन्। कुवामा दलित समुदायका मानिसहरू पालो गरेर पानी भर्ने गरेको उनको बताइन्। एउटै कुवामा 15 देखि 20 घर दूरीले पानी भर्ने भएकोले पालै पालो भन्दै आएका छौँ, मनिसराले भनिन्। अरूका कुवामा पानी मागे पनि दिँदैनन्, हामीलाई दलित जात भनेर हेपेको होला। कुवामा धमिलो पानी आउने भएकाले कतिपयले फिल्टर प्रयोग गर्ने गरे पनि अहिले भने धमिलै पानी पिउने गरेको उनको जानकारी दिइन्। कोरोना भाइरसको महामारीका कारण लामो समयसम्म ठप्प रहेको शैक्षिक क्षेत्र फेरि विभिन्न राजनैतिक दलको आम हडतालले प्रभावित हुन थालेको छ। गएको माघ 22 गते नेकपाको प्रचण्ड नेपाल समूहले गरेको बन्दका कारण देशभरका शैक्षिक संस्था बन्द भएको एक हप्ता नपुग्दै नेत्र विक्रम चन्द विप्लव समूहले गरेको शैक्षिक हडतालका कारण सोमबार रोल्पाका शैक्षिक क्षेत्र प्रभावित भएका छन्। विभिन्न राजनैतिक दलले आफ्नो स्वार्थ पूरा नहुँदा गर्ने बन्द र हडतालले बालबालिकाको पढाइ प्रभावित भएको रोन्टीगढी गाउँपालिका 1मा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका प्रधान अध्यापक जक्कु ओलीले गुनासो गर्नुभएको छ। प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमले प्रतिगामी शक्तिलाई बल पुगेको बताएका छन्। दलित सरोकार मञ्च नेपाल सप्तरीद्वारा सोमबार सप्तरीको महुलीमा आयोजित दलित शक्तिकरण ऐन कार्यान्वयन अवस्था चुनौती र असर विषयक दलित अगुवासँग अन्तर्क्रिया कार्यक्रममा शाहले केन्द्र सरकारको बल मिचाई संविधानको बरखिलाफ भएको बताएका छन्। हामी संविधान मिचेर गरिने शासन व्यवस्थाको विरुद्धमा छौँ, मन्त्री शाहले भने। गैर संवैधानिक कदमको सबै मिलेर प्रतिरोध गर्नुपर्छ। प्रदेश सरकारले ल्याएको दलित सशक्तिकरण ऐन कार्यान्वयनको अन्तिम चरणमा रहेको बताउँदै मन्त्री शाहले दलित सशक्तिकरण कार्यान्वयनका लागि व्यवस्था गरिएको समितिहरूमा चाँडै नियुक्ति गर्न लागेको बताएका छन्। बलात्कारपछि हत्या गरिएकी बैतडीकी भागीरथी भट्टको न्यायको माग गर्दै नुवाकोटमा पनि प्रदर्शन भएको छ। विद्यार्थी, वृद्धिजीवी लगायत विभिन्न पेसा तथा व्यवसायमा आबद्ध नागरिकले आज सदरमुकाम विदुरमा प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले विभिन्न नारा लेखेका प्लेकार्ड प्रदर्शन गरेका छन्। बटारको नुवाकोट आदर्श बहुमुखी क्याम्पसबाट सुरु भएको र्याली सदरमुकाम विदुर स्थित लोकतान्त्रिक चौतारो चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। र्यालीमा सहभागीहरूले भागीरथीलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, कानुनी राज्य स्थापना गर लगायतका नारा लगाएका थिए। वन्यजन्तुको खुल्ला उद्यान बनाउने सरकारी योजनाहरू अल्पत्र परेका छन्। भक्तपुरको सूर्यविनायक र तनुको भानुमा बनाउने भनिएका यस्ता प्राकृतिक चिडियाखाना अहिलेसम्म अलमलमा छ। सन् 2011मा राष्ट्रिय प्रकृति संरक्षण कोषले जावलाखेलको सदर चिडियाखानाको विकल्प खोज्नुपर्ने निष्कर्ष निकालेको थियो। त्यस वर्ष भक्तपुरको सूर्यविनायक क्षेत्रको जङ्गललाई खुल्ला चिडियाखाना ओपन जूका रूपमा विकास गर्ने गरी अध्ययन नै भयो। सम्भाव्य देखिएको निष्कर्ष निकालेको एक दशकसम्म यो योजना अल्पत्र छ। सूर्यविनायकमा बन्ने खुल्ला चिडियाखानाको लागि कार्यालय भवन बनेको 4 वर्ष बित्यो। चिडियाखाना रहने क्षेत्रमा पर्खा लगाउने काम पनि भइरहेको छ। 2071 माघ 10 गते मन्त्री परिषद बैठकले यो चिडियाखाना बनाउने निर्णय गरेको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरी शङ्कर चौधरीले प्रधानमन्त्री र 1 नम्बर अध्यक्ष बन्ने लक्ष्य पूरा नभएपछि पुष्पकमल दाहाल प्रचण्ड पार्टीबाट चोइटिएर गएको बताएका छन्। धनगढीमा सोमबार आयोजित प्रेस संगठन नेपालको सुदूरपश्चिम प्रदेश स्तरीय भेलामा बोल्दै उनले चोइटिएर गएका प्रचण्ड लाल गद्दार भएको आरोप समेत लगाएका छन्। उनले प्रचण्ड नेपालले गलत भ्रम जनतामा फैलाउने काम गरिरहेको बताएका छन्। मन्त्री चौधरीले 10 वर्ष युद्धकालमा प्रचण्डसँग हिँडेको स्मरण गर्दै पार्टी एकता पछिको उद्देश्य विपरीत प्रचण्ड आफ्नो स्वार्थमा लागेको बताएका छन्। उहाँले दुई पटक प्रधानमन्त्री हुँदा पनि जनयुद्धकालमा घाइते जनमुक्ति सेना र शहीद परिवारका मुद्दा हल गर्न सक्नु भएन। उनले भने, अहिले सरकारले द्वन्द्वकालका घाइते, अपाङ्ग र शहीद परिवारलाई आवश्यक सहयोग गर्न प्रक्रिया अगाडि बढाएको छ। सर्वोच्च अदालतको रजिस्ट्रारमा निर्मला शर्मा पौडेल सिफारिस भएकी छन्। न्याय सेवा आयोगले आइतबार पौडेललाई रजिस्ट्रारमा नियुक्तिका लागि सिफारिस गरेको हो। मन्त्री परिषदले स्वीकृति गरेपछि उनी नेपालको न्यायिक इतिहासमा सर्वोच्च अदालतको पहिलो रजिस्ट्रार हुनेछिन्। पौडेल दुई पटक जिल्ला अदालतको जिम्मेवारी अस्वीकार गरेर न्याय सेवामै क्रियाशील थिइन्। आयोगले आइतबारै मुख्य रजिस्ट्रारमा लालबहादुर कुँवरलाई सिफारिस गरेको छ। दुवैजनाको नाम स्वीकृति गर्न आज मन्त्री परिषद बैठक बस्ने सर्वोच्च प्रशासनले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्ज सुरक्षार्थ पालिएका 5 हात्ती विभिन्न कारणले मरेका छन्। चालु आर्थिक वर्षको साउन यता ती हात्ती बुढो भएर र विभिन्न रोगका कारण मरेका छन्। निकुञ्जका अनुसार सौराहाको दिपेन्द्र गज र सुन्दरमाला, बेलसारा पोस्टको विक्रम प्रसाद, खोरसोरको अप्सरा काली र लिमीचौर पोस्टको शङ्कर प्रसाद मरेका छन्। निकुञ्जका वरिष्ठ पशु चिकित्सक डाक्टर विजय कुमार श्रेष्ठका अनुसार 55 वर्षको दिपेन्द्र गज क्षय रोगले, 75 वर्षको सुन्दरमाला बुढो भएर, 22 वर्षको विक्रम प्रसाद बामपुठको र रोगी भएर मरेका छन्। जन्मको 18 दिनमा अप्सरा काली अकस्मात बिरामी भएर मरेको हो भने 45 वर्षको शङ्कर प्रसादको सानो आन्द्रा बटारिएर गाँठो परेसँगै पेट फुलेर मरेको हो। पछिल्लो 24 घण्टामा थप 194 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 2,68,266 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पताल तथा होम आइसोलेसनबाट संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 7 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 2045 पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। अफगानिस्तानको उत्तरी प्रान्त फरियाबमा तालिबान लडाकु समूहका अखाडा लक्षित अफगान हवाई बलले गरेको आक्रमणमा परी कम्तीमा 6 तालिबान लडाकु समूहका सदस्यहरू मारिएका सैनिक स्रोतले सोमबार पुष्टि गरेको छ। फरियाब प्रान्तको क्युआरएसआर र सेरिन ताबान जिल्लामा भएको हवाई कारवाहीमा परी 6 व्यक्तिको मृत्यु हुनुको 14 जना घाइते भएको जारी विज्ञप्तिमा जनाइएको छ। आफ्नो स्थिति सुदृढ पार्ने प्रयास गरिरहेका तालिबानी आतंककारीहरूको विरुद्ध अफगान सुरक्षा बलले आक्रमणलाई अझ तीव्र पारेको छ। तालिबान लडाकु समूहले भने यस विषयमा कुनै टिप्पणी गरेका छैनन्। अब खेल खबर। स्पेनिस लालिगा फुटबलमा एटलेटिको म्याड्रिडले सेल्टा भिगोसँग भिड्दैछन्। एटलेटिकोले घरेलु मैदानमा हुने खेल राति 1:45 सुरु हुनेछ। घरेलु मैदानमा एटलेटिको सहज जित निकाल्ने लक्ष्यसहित मैदान उत्रिनेछन्। एटलेटिको 19 खेलमा 50 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। शीर्ष स्थानमा एटलेटिको 7 अङ्कको अग्रता रहेको छ। दोस्रो स्थानको बार्सिलोनाको 43 अङ्क रहेको छ। सेल्टा पनि एटलेटिकोलाई हराएर अङ्क तालिका सुधार गर्न चाहन्छ। सेल्टा 25 अङ्क जोडेर लिगको 11औं स्थानमा रहेको छ। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।